तपाईँहरूले को कोले चाहिँ अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ गर्नुभएको छ पहिला? C++ तपाईँहरूले सबैले गर्नुभएको छ? तपाईँले गर्नुभएको छ? छैन? तपाईँहरूले नि गर्नुभएको छ? आइडिया छ सबैलाई? आइडिया छ होइन, बेसिक अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ के हो भनेर? अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा अब क्लास भनेको के हो त होइन? क्लास भनेको के हो त अब तपाईँहरूको विचारमा? हो, object oriented programming
Similar.
Similar properties भएको अब एट्रिब्युट्स र फङ्सनको एउटा लजिकल टाइप अफ ग्रुपिङ भयो होइन। अब क्लासेसले हामीले के दिन्छ त? अब हामीलाई अब प्रोग्राम, हाम्रो प्रोग्रामलाई अब स्ट्रक्चर गर्न सजिलो हुने गरी एउटा टाइप अफ इन्टरफेस दिन्छ होइन। क्लास चाहिँ एउटा ब्लु प्रिन्ट जस्तो भयो। अब क्लास चाहिँ अब जस्तै अब पर्सन भन्ने एउटा क्लास छ भने होइन, त्यसको अब एट्रिब्युट के के हुनसक्छ तपाईँको विचारमा? पर्सनको अब एट्रिब्युट के के हुन्छ?
Name, address,
name, height, weight होइन, के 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 हुन्छ। अब ल एट्रिब्युट्स त भइहाल्यो होइन। अब जस्तै अब मेथड चाहिँ के के होला त? मेथड अब सिम्पल अब walking, running होइन, त्यही त टक, त्यो चाहिँ अब क्लास भयो होइन।
Walking,
अब पाइथनमा क्लास कसरी बन्छ त? अब डेफले के बन्छ त? हाम्रो फङ्सन बन्छ होइन। त्यसै गरी हामीले क्लास बनाउनु चाहिँ हामीले जस्ट क्लास किवर्ड युज गर्छौँ अनि हामीले चाहिँ एउटा क्लास चाहिँ डिफाइन गर्न सक्छौँ। अनि अब क्लासेसले के आफूभित्र के राख्छ? एट्रिब्युट्स र मेथड्स सिम्पली होइन। अनि अब त्यही अब हामीले क्लास बनाउँछौँ अनि तल त्यसलाई युज गर्छौँ होइन। अब जस्तै अर्को एउटा इक्जाम्पल, अब कार एउटा क्लास हो भने अब त्यसको अब्जेक्टहरू चाहिँ के केहरू हुन सक्छ त?
BMW.
BMW होइन, अब जस्तै डिफ्रेन्ट ब्रान्ड्स। अब कन्सेप्ट बुझ्नुभयो नि, ओओपीको कन्सेप्टहरू चाहिँ जस्ट बुझ्नुभयो नि होइन। अनि अब पाइथनमा चाहिँ सबै कुरा चाहिँ अब्जेक्टहरू होइन, सबै कुरा। अब जस्तै हामीले स्ट्रिङ भन्ने अब हेरेको थियौँ नि होइन, स्ट्रिङ अब्जेक्ट लास्ट क्लासमा, त्यहाँ चाहिँ के थियो त? अब स्ट्रिङको चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ मेथड्सहरू छ नि होइन। हामीले हेऱ्यौँ नि, के के मेथड हेरेको थियौँ त स्ट्रिङमा? स्प्लिट होइन, अनि एपेन्ड होइन। त्यसको मतलब के भन्दा चाहिँ स्ट्रिङ भन्ने चाहिँ पनि एउटा क्लास हो होइन। अनि त्यसपछि हामीले त्यो अब स्ट्रिप अनि के अरे स्प्लिटहरू चाहिँ त्यो चाहिँ फङ्सनहरू भयो। त्यही भएर पाइथनमा चाहिँ एभ्रिथिङ is an object. अब पाइथनमा अब क्लास कसरी बनाउनु त? अब यहाँ इक्जाम्पल हेरौँ है त। क्लास कस्टमर अनि ब्राकेटभित्र अब्जेक्ट। अब्जेक्ट भनेको चाहिँ अब यसले चाहिँ यो चाहिँ अब इनहेरिटेन्सको कुरा आउँछ, यो चाहिँ अब हामी नेक्स्ट क्लासमा हेरौँ होइन। जस्ट अब तपाईँले सिम्पल क्लास बनाउनु चाहिँ अब अब्जेक्ट चाहिँ कम्पलसरी भित्र नहाले पनि हुन्छ, त्यो चाहिँ सिम्पली त्यो अब्जेक्टलाई छोडेर होइन त्यसमा एम्टी छोडिदिनु हुन्छ, फरक पर्दैन। अनि अब यहाँ क्लास बनायौँ, अब यो त सबै अब एउटा फङ्सन जस्तै छ नि होइन भित्र, अनि इन्डेन्ट हुन्छ सबै कोड, अनि त्यो इन्डेन्टेसनभित्र चाहिँ सबै अब क्लासको के छ त मेथडहरू छ। अनि फर्स्ट लाइनमा देखिरहनु भएको छ नि त्यहाँ स्ट्रिङ, त्यो चाहिँ त्यसलाई चाहिँ डक स्ट्रिङ भन्छ। अनि हामीले पछि एउटा अब्जेक्ट बनायौँ होइन, अनि डट अनि डक भन्ने मेथड कल गऱ्यो भने चाहिँ हामीलाई चाहिँ यो क्लास चाहिँ के को लागि बनाएको हो भनेर यो हामीले जे लेखेको थियौँ छ नि त्यही दिन्छ कि रिटर्न गर्छ। त्यो चाहिँ हामी पछि हेर्छौँ एक्जाम्पलमा अझै। अब आयो कुरा अब कन्स्ट्रक्टर भन्ने, कन्स्ट्रक्टर भनेको के हो त? क्लासको मेथड हो होइन, इनिसियलाइज गर्ने मेथड भयो। अब पाइथनमा चाहिँ अब क्लासको कन्स्ट्रक्टर मेथड चाहिँ अब यो मेथड बिटा अन्डरस्कोर इनिट अनि बिटा अन्डरस्कोर, यो चाहिँ डिफल्ट होइन, यो चाहिँ अब कन्स्ट्रक्टर। अनि किवर्ड सेल्फ, सेल्फ चाहिँ अब इम्पोर्टेन्ट कुरा है, यो चाहिँ अब हुनैपर्छ।
यसले चाहिँ के भनेको भन्दा चाहिँ यसले चाहिँ अब जस्तै अब क्लासको त डिफ्रेन्ट काइन्ड्स अफ अब्जेक्ट, धेरै अब्जेक्ट हुन्छ नि, एउटा क्लासको डिफ्रेन्ट धेरै अब्जेक्ट बन्छ होइन। सेल्फले चाहिँ के भन्छ भने चाहिँ इच अब्जेक्टलाई चाहिँ त्यसैलाई रेफरेन्स गर्छ। के सेन्स आयो
आफूले आफूलाई कल गर्छ भने।
भन्नाले जस्तै अब एउटा
एलियस कस्तो
एलियस भन्नाले
जस्तै निक्लिनु
एलियस पनि होइन, जस अब यो चाहिँ अब पाइथनमा अब के भन्ने, अब Python was built that way कि अब जस्तै क्लाइन्ट भन्ने एउटा क्लास छ होइन, क्लाइन्टको नेम छ, अनि त्यसपछि क्लाइन्टको अब ब्याङ्क क्लाइन्ट रे, अनि ब्याङ्कमा चाहिँ त्यसको अब यही इक्जाम्पल होइन, त्यसमा चाहिँ अब नेम अनि त्यसपछि ब्यालेन्स भनेर छ। अनि पछि हामीले चाहिँ एउटा यो क्लासको अब्जेक्ट बनायो माइक, अनि त्यसको अकाउन्टमा चाहिँ 2000 छ होइन। अब हामीले c dot withdraw 1000 गऱ्यौँ भने चाहिँ होइन के हुन्छ त, कस्टमर क्लासको c भन्ने अब्जेक्टबाट ब्यालेन्स चाहिँ अब विथड्र हुन्छ नि। सेल्फको मिनिङ चाहिँ जस्ट त्यही हो कि यो चाहिँ अब त्यही कुरालाई रेफरेन्स गर, त्यही अब्जेक्टलाई रेफरेन्स गर भनेको हो, जस्ट आफूले आफूलाई पोइन्ट गरेको। यो चाहिँ अब कन्स्ट्रक्टर भयो होइन। अनि त्यसै गरी अब कुनै अरू फङ्सनहरूमा पनि हामीले चाहिँ क्लासको फङ्सनमा पनि सेल्फ किवर्ड चाहिँ युज गर्नुपर्छ है। अनि त्यसपछि अब कन्स्ट्रक्टरले चाहिँ अब के सेट गर्छ त, यहाँ चाहिँ अब दुईवटा भेरिएबल एक्सेप्ट गरेको छ, नेम र ब्यालेन्स होइन। अनि हामीले पछि के गरिरहेछौँ, त्यो कन्स्ट्रक्टर मेथडभित्र चाहिँ self dot name equals to name अनि self dot balance equals to balance गरिरहेछौँ। यो के गरेको भन्दा चाहिँ यो अब्जेक्टभित्र सेल्फ छ नि, एउटा भेरिएबल बनायो नेम ब्यालेन्स, त्यहाँ चाहिँ हामी अब कन्स्ट्रक्टरमा पास गरेको दुई नेम र ब्यालेन्स चाहिँ स्टोर गर भने। यसलाई के भन्छ त, यहाँ यसलाई के भन्छ तपाईँहरूको लागि यो पार्टलाई के भन्छ, क्लासको यो पार्टलाई यो चाहिँ के गरेको हो त, यसलाई के भन्छ, मेथड्स पनि। अब क्लासले के गर्छ त, अब यो अब कन्स्ट्रक्टरले के गर्दछ,
इनिसियलाइज गर्दा तलबाट पठाएको अब्जेक्टको नाम र
अब्जेक्टहरू
ओओपीको कन्सेप्टहरू के के छ, यसलाई के भन्छ, हो इन्क्याप्सुलेसन होइन, यो चाहिँ इन्क्याप्सुलेसन।
इन्क्याप्सुलेसन।
अब कन्स्ट्रक्टरले क्लास बनायो होइन, अब हामीले एट्रिब्युट्स एड गऱ्यौँ हाम्रो क्लासमा। अब नेक्स्ट स्टेप चाहिँ के होला त, बिहेभियर एड गर्ने होइन। त्यसको लागि चाहिँ हामीसँग के छ, मेथड्सहरू छ। हामीसँग यहाँ दुईवटा मेथड्स छ होइन, जस्तै विथड्र भन्ने मेथड भयो, त्यसले चाहिँ के गर्छ, अमाउन्ट भन्ने एउटा भेरिएबल एक्सेप्ट गरिरहेछ, अनि के गरिरहेछ,
Return server
ब्यालेन्सबाट त्यो पास गरेको अमाउन्ट घटाइरहेछ होइन। अनि के गरिरहेछ, रिटर्न चाहिँ त्यो घटेको ब्यालेन्स चाहिँ रिटर्न गरिरहेछ। यहाँ चाहिँ अब एउटा चाहिँ अब सिन्ट्याक्स एरर चाहिँ छैन, तर लजिकल एरर चाहिँ छ एउटा, के होला तपाईँहरूलाई थाहा छैन, एउटा लजिकल एरर चाहिँ छ होला, तपाईँहरूले भन्नुहोस् त।
त्यो माथि ब्यालेन्स कम भएर तल अमाउन्ट बढी भइदियो भने मतलब
त्यही यो अब रियल वर्ल्ड सिचुएसनमा चाहिँ के भयो त, अब जस्तै यहाँ हामीले चेकै गरेनौँ, चेक गरेको छैनौँ नि हामीले होइन। अब जस्तै अमाउन्ट चाहिँ अब भएको ब्यालेन्सभन्दा बढी छ भने चाहिँ त्यो अमाउन्ट त रिटर्न गर्न सक्दैन, विथड्र गर्न सक्दैन। त्यही भएर एउटा लजिकल मिस्टेक चाहिँ के भयो त, हामीले पहिला सुरु चेक गरेनौँ होइन। अब क्लाइन्टले निकाल्नु खोजेको पैसा चाहिँ उसँग भएको ब्याङ्कमा भएको पैसाभन्दा बढी उसले निकाल्नु खोजिरहेको छ कि छैन। अब त्यसै गरी हामी यहाँ के गर्न सक्छौँ त, यहाँ
Amount check गर्न सक्छ।
कसरी गर्छौँ, इफ होइन, जस्तै if amount is greater than
Self advice.
self dot balance होइन, then greater भएको भए हामीले के रिटर्न गर्न सक्छौँ, एउटा मेसेज होइन, you don't have sufficient funds. अनि बल्ल यो चाहिँ हामीले कल गर्न सक्छौँ एल्स होइन, एल्स त्यसले विथड्र गर्नु खोजेको अमाउन्ट चाहिँ ब्यालेन्सभन्दा कम छ भने चाहिँ बल्ल यो पार्ट कल गर्ने होइन। यो चाहिँ अब लजिकल एउटा पुगेन यसमा होइन। अब डिपोजिट भन्ने मेथड छ अर्को, यसले चाहिँ के गरिरहेछ हेर्नुहोस् त,
Deposit.
Amount लिइरहेछ अनि ब्यालेन्समा जस्ट एड गरिरहेछ अनि रिटर्न गरिरहेछ ब्यालेन्स होइन। यो चाहिँ एउटा सिम्पल क्लास भयो होइन। ए यो फाइल चाहिँ त्यसमा छ है, त्यो साइटमा छ है।
Size.
जस्तो सेल्फ भनेको चाहिँ कन्स्ट्रक्टरमा भएको बेला मात्र लगाउनु सेल्फ
हजुर, सेल्फ चाहिँ अब त्यो मेथड क्लासभित्रको अब कन्स्ट्रक्टर मेथड अनि जस्तै भेरिएबल भयो नि, त्यो चाहिँ
सबैमा लगाउनु
अब के फरक छ भन्दा क्लास भेरिएबल र अब्जेक्ट भेरिएबल भन्ने हुन्छ नि। अब क्लास भेरिएबल हो भने त हामीले सेल्फ हाल्नु पर्दैन होइन। अब अब्जेक्टलाई अब्जेक्टको स्पेसिफिक त्यो भेरिएबल हो भने चाहिँ हामीले सेल्फ हाल्नुपर्छ। त्यो चाहिँ हामी फर्दर हेर्छौँ होइन, अहिले चाहिँ सिम्पल हेरौँ। जस्तै अब क्लास भेरिएबल तपाईँले भन्नुभयो नि, अब जस्तै मैले यहीँ अब customer number of customers equal to 0 राखेँ होइन, जस्तै क्लासको यहाँ तल होइन। अनि जब चाहिँ म नयाँ यो कन्स्ट्रक्टरभित्र जब त्यो क्लासको नयाँ अब्जेक्ट बनाउँछु, त्यहाँभित्र चाहिँ मैले यो नम्बर अफ कस्टमर्स भन्ने भेरिएबल इन्क्रिमेन्ट गरेँ भने के भयो त, class variable number of customers चाहिँ जतिवटा त्यो क्लासको अब्जेक्ट बन्दै गयो, जतिवटा कस्टमर बन्दै गयो, त्यतिवटा त्यो चाहिँ भेरिएबल चाहिँ इन्क्रिमेन्ट हुँदै गयो जाने भयो। त्यहाँ त्यो केसमा चाहिँ सेल्फ हाल्नु पर्दैन, किनभने सेल्फ नम्बर अफ कस्टमर्स त्यो चाहिँ क्लासको भेरिएबल हो नि, त्यो कुनै स्पेसिफिक अब्जेक्टको भेरिएबल होइन। बुझ्नुभयो?
अब्जेक्टलाई चलाउन नमिल्ने, खालि क्लासमा आउने भन्नाले अब्जेक्ट आउँदाखेरि इम्प्लिमेन्ट त हुन्छ, तर अब्जेक्टलाई चलाउन त चलाउँदैन।
चलाउनु चलाउनु जस अब त्यो चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ अब कुनै अब मान्छे कुनै कस्टमरलाई मतलब छ त, कतिवटा कुनै ब्याङ्क होइन, कुनै एउटा ब्याङ्कको स्पेसिफिक कस्टमरलाई ब्याङ्कमा कतिजना कस्टमर छ भनेर मतलब छैन नि होइन। मिनिङ चाहिँ त्यो हो क्लास भेरिएबल र अब्जेक्ट भेरिएबल त्यो भयो होइन। अब क्लास बनाउने तरिका अब तल हेरिहाल्यौँ होइन। सी भन्ने भेरिएबलमा कस्टमर क्लासको अब्जेक्ट बनाउँछौँ अनि के पास गर्छौँ, नाम र ब्यालेन्स होइन। अनि सी डट विथड्र 1000 गऱ्यो भने हामीलाई के रिटर्न गर्छ, ब्यालेन्स 2000 छ, हामीले 1000 विथड्र गऱ्यौँ भने के पायौँ, 2000 सरी 1000 पायौँ भने फेरि अनि डिपोजिट गऱ्यौँ भने 2000 होइन। अब यो चाहिँ यहाँ जस्तै यहाँ छ होइन, यो इक्जाम्पल चाहिँ अब यही नोटबुकमा छ। अब ओओपीमा चाहिँ अब कुनै क्लासको एट्रिब्युट्स हामीले लिनु पऱ्यो भने हामीले के मेथड युज गर्छौँ, क्लासको अब अब्जेक्ट बनायौँ होइन, अनि त्यो अब्जेक्टको अब एट्रिब्युट्स हामीलाई लिनु पऱ्यो, एक्सेस गर्नु हामीले के मेथडहरू युज गर्छौँ। यदि चाहिँ अब ल जाभा सीहरूमा चाहिँ त्यो अब पब्लिक भेरिएबलहरू नदिएको हामीले चाहिँ अब त्यो एक्सेस गर्नु हामीले के युज गर्छौँ, गेट होइन, गेट अनि चेन्ज त्यो भेरिएबललाई हामी चेन्ज गर्नु पऱ्यो सेट युज होइन, गेट र सेटमा।
डट अपरेटर।
पाइथनमा चाहिँ अलिकति फरक छ होइन। पाइथनमा चाहिँ अब पब्लिक प्राइभेट प्रोटेक्टेड भनेर चाहिँ छ होइन, तर त्यो चाहिँ नामको लागि मात्र हो कि त, त्यो चाहिँ अब एक्चुली प्रोटेक्टेड प्राइभेट चाहिँ होइन। त्यसको चाहिँ अब एकछिनमा हेर्छौँ। अब सिम्पली हामी फर्स्टमा के हेरौँ त, गेट है त। अब जस्तै मैले यहाँ प्रिन्ट c dot name गरेँ भने के पायो त, त्यसको नाम पाएँ होइन। यो चाहिँ अब हामीले पाइथनमा चाहिँ अब कसरी एक्सेस गर्न सक्छौँ, सिम्पली कसरी डट अनि त्यसपछि त्यसको एट्रिब्युट होइन, सिम्पली त्यसरी एक्सेस गर्न सक्छौँ। अब हामीले c dot name equals to अर्कै नाम राख्दैन होइन, जस्तै गऱ्यौँ भने चेन्ज भयो नि, हामीले सेट पनि गर्नु पायौँ। सेट चाहिँ यसरी गर्नु। अब यसको मतलब के त, हामीलाई गेट सेट मेथड चाहिँ बनाइराख्नु पर्दैन, हामीले अब इजिली जस्ट डट अनि एट्रिब्युटले कुनै एट्रिब्युटलाई एक्सेस पनि गर्न सक्छौँ, त्यसलाई चेन्ज पनि गर्न सक्छौँ। यो भयो होइन। अब त्यही अब इनिट मेथड चाहिँ अब जस्ट कन्स्ट्रक्टर मेथड भइहाल्यो होइन। यसको इनिटको बारे अलिकति त्यही अब it serves as a constructor for the class, अनि इनिसियलाइजेसन वर्क चाहिँ यसले गर्छ। इनिटमा चाहिँ अब सेल्फ भन्ने आर्गुमेन्ट जहिले हुनुपर्छ। अब त्यही अब सेल्फको काम चाहिँ के त, reference the current instance of the class. यसले चाहिँ के गरेको त, आफूले आफूलाई रिफरेन्स गरेको होइन, सेल्फको काम चाहिँ त्यो भयो। अनि अब जस्तै इनिट भन्ने कन्स्ट्रक्टरमा चाहिँ सेल्फले के रेफर गर्छ त, यसले चाहिँ it refers the current object that's being created होइन। अनि जस्तै अब त्यो सेल्फले चाहिँ अब त्यही क्लासको अर्को अब्जेक्ट बनिरहेको छ भने चाहिँ सेल्फले चाहिँ के इन्डिकेट केलाई रेफरेन्स गर्छ त, त्यो जुन अब्जेक्ट बनिरहेको छ त्यसलाई रेफरेन्स गर्छ। इनिट र सेल्फको बारेमा बुझ्नुभयो कि कन्फ्युज हुनुहुन्छ? बुझ्नुभयो? पछि क्लियर हुँदै जान्छ। अब यो थ्योरीमा त अब होइन नबुझ्दा। अब ओओपीको कन्सेप्टहरू चाहिँ अब यी चारवटा हो होइन, इन्क्याप्सुलेसन, डेटा एब्स्ट्राक्सन, इनहेरिटेन्स र पोलिमोर्फिजम। इन्क्याप्सुलेसन चाहिँ इन्क्याप्सुलेसन र डेटा एब्स्ट्राक्सन भनेको चाहिँ अब सिमिलर सिनोनिम्स जस्तो भयो होइन। किन त इन्क्याप्सुलेसन भनेको के हो त, कम्बाइन गर्ने राख्ने होइन। इन्क्याप्सुलेसनले के गर्छ त, क्लासको सबै अब भित्री कुराहरूलाई एब्स्ट्राक्सन बनाएर अब छुट्टाएको हुन्छ होइन, अब देखाउँदैन। हामीले के इन्क्याप्सुलेसनको थ्रु चाहिँ अब डेटा एब्स्ट्राक्सनलाई अचिभ गर्छौँ होइन। अब सेकेन्ड लाइन अब होइन, सेकेन्ड पोइन्ट, इन्क्याप्सुलेसन र एब्स्ट्राक्सन भनेको चाहिँ सिनोनिम्स जस्तै हो होइन। एब्स्ट्राक्सन चाहिँ अब हामीले केबाट पाउँछौँ, इन्क्याप्सुलेसनबाट पाउँछौँ। अनि अब थर्ड त हामीले हेरिसक्यौँ, एक्सेस। हामीले चाहिँ स्पेसल मेथड्सहरू गेट र सेट मेथड्सहरूले हामीले क्लासको एट्रिब्युट्सहरूलाई एक्सेस गर्छौँ होइन। अब पब्लिक, प्रोटेक्टेड र प्राइभेट भेरिएबल्स पाइथनमा अब जस्तै हामीले इक्जाम्पलमा के हाल्यो, सिम्पली सेल्फ डट अनि भेरिएबल नेम हाल्यो होइन, त्यो भने चाहिँ पब्लिक भेरिएबल भयो।
अनि एउटा अन्डरस्कोर क्यारेक्टर अगाडि एउटा अन्डरस्कोर हालिदिएको भए चाहिँ त्यो चाहिँ प्रोटेक्टेड भेरिएबल होइन। अनि दुईटा अन्डरस्कोर भयो भने चाहिँ प्राइभेट,
त्यो अन्डरस्कोर चाहिँ सेल्फको अगाडि राख्ने कि भेरिएबल?
सेल्फको पछाडि। इक्जाम्पल हेरौँ है त। अब त जस्तै अब यो यहाँ एउटा हामीले क्लास डिफाइन गरिरहेको छौँ इन्क्याप्सुलेसन भनेर होइन। अनि हामीले त्यसको कन्स्ट्रक्टर फङ्सन बनाएको छौँ इनिट। त्यसले चाहिँ के एक्सेप्ट गर्छ त? ए, बी र सी तिनवटा होइन। अनि अब यहाँ हामीले तिनवटा अब डिफ्रेन्ट टाइप्स अफ भेरिएबल चाहिँ असाइन गरिरहेको छौँ। पब्लिक, सेल्फ डट पब्लिक, त्यहाँ चाहिँ अगाडि सफिक्स केही छैन। अनि प्रोटेक्टेडमा चाहिँ एउटा अन्डरस्कोर छ होइन, अनि प्राइभेटमा चाहिँ दुईवटा छ अलरेडी। यसको मतलब चाहिँ अब फर्स्ट भेरिएबल चाहिँ पब्लिक भेरिएबल हो होइन, त्यसलाई चाहिँ हामीले जस्ट अब एक्सेस गर्न सक्छौँ, चेन्ज पनि गर्न सक्छौँ होइन। अब सेकेन्ड सेलमा छ नि, यहाँ तलको सेलमा हामीले अब प्रिन्ट एक्स पब्लिक गऱ्यौँ भने हामीले 11 पायौँ, जुन चाहिँ हामीले यहाँ बनाएको पास गरेको थियौँ। अनि हामीले त्यसलाई चेन्ज पनि गर्न सक्यौँ इजिली होइन। अब पाइथनमा चाहिँ जस्ट यो चाहिँ के हो भन्दा एक्चुअल पब्लिक प्रोटेक्टेड प्राइभेट भेरिएबलहरू होइन, जस्ट यो नेमिङ कन्भेन्सन हो। जस्ट अब नेमिङ कन्भेन्सन हामीले अब केही छैन भने चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यो एउटा पब्लिक भेरिएबल हो, त्यसलाई चाहिँ हामीले out of the class access गर्न सक्छौँ, चेन्ज पनि गर्न सक्छौँ। जस्तै एउटा अन्डरस्कोर छ भने चाहिँ त्यो चाहिँ हामीले के बुझ्नुपर्छ, त्यो चाहिँ प्रोटेक्टेड भेरिएबल हो। दुईवटा अन्डरस्कोर छ भने चाहिँ त्यो प्राइभेट हो होइन। तर प्राइभेटलाई एक्सेस गर्न चाहिँ अलिकति अर्कै कुरा अर्कै वेमा जानुपर्छ। जस्तै प्रोटेक्टेड पनि हामीले त्यही वेले चेन्ज गर्न सक्यौँ होइन। अब एक्सेस गर्न पनि के छ त, जस्ट हामीले सिम्पली पब्लिक भेरिएबललाई जस्तै त्यसरी नै एक्सेस गर्न सक्छौँ होइन। जस्तै हामीले print x dot underscore protected गऱ्यौँ भने हामीले के पायौँ, हामीले के पास गरेको थियौँ माथि यहाँ 13 होइन, 13 पायौँ। त्यसै गरी हामीले त्यसलाई चेन्ज पनि गर्नु पायौँ, चेन्ज त गर्नु पायौँ होइन। त्यही भएर जस्ट यो नेमिङ कन्भेन्सन हो होइन। अनि जस्तै अब प्राइभेट भन्ने भेरिएबलमा चाहिँ अलिकति फरक छ। अब मैले print dot x dot double underscore अनि प्राइभेट गरेँ भने मैले के पाएँ त, एरर दियो है। अब यसले चाहिँ के भन्छ त, encapsulation object has no attribute private. यो चाहिँ इन अ सेन्स चाहिँ अब पाइथनले चाहिँ लुकाइदिएको छ यसलाई प्राइभेट भेरिएबल भनेर होइन। तर हामी यही भेरिएबललाई अब तल सेल छ अर्को, यसरी एक्सेस गर्न सक्छौँ। अब कसरी त, इन्स्टेन्स नेम होइन, इन्स्टेन्स नेम डट अन्डरस्कोर होइन, अनि क्लास नेम अनि त्यो भेरिएबल, यसरी चाहिँ हामीले एक्सेस गर्न सक्छौँ होइन। यो चाहिँ अब सिन्ट्याक्स भयो। अब इक्जाम्पलमा चाहिँ के छ त, हेर्नुहोस् त, एक्स भनेको के भयो, एक्स भनेको not class, instance name, instance होइन, एक्स भनेको इन्स्टेन्स अनि डट अन्डरस्कोर इन्क्याप्सुलेसन भनेको क्लास नेम होइन, अनि डबल अन्डरस्कोर प्राइभेट त्यसको भेरिएबल होइन।
Instance.
अब यसरी चाहिँ हामीले प्रोटेक्टेड भेरिएबल प्राइभेट भेरिएबललाई पनि हामीले एक्सेस गर्न सक्छौँ अनि त्यसै गरी चेन्ज पनि गर्न सक्छौँ। यसको मतलब के त होइन, किन यस्तो बनाएको त, यो फाइल छ त्यसमा। अब यो यस्तो किन बनाएको त, अब कोरामा एउटा क्वेसन छ होइन, why doesn't Python have private member variables or methods? अब यसको एन्सर चाहिँ एकदम रमाइलो एन्सर दिएको छ। A very experienced Python programmer I once worked with said that Python makes a lot of assumptions, one being said that you are not ambiguous. किन बनाएको त्यस्तो? प्राइभेट प्रोटेक्टेड भनेर चाहिँ अब नेमिङ कन्भेन्सन त हालेको थियो, तर खासमा चाहिँ सबै हामीले एक्सेस गर्नु पाउँछौँ। अहिले के भन्नु खोजेको भन्दाखेरि चाहिँ तल चाहिँ अब हेर्नु, nothing is really private in Python and no class or class instance can keep you away from all what's inside. Python trusts you होइन। अनि के भन्छ त अब you can go poking around in dark places होइन, अनि I'm gonna trust you, you've got a good reason and you're not making any trouble. अब यो चाहिँ अब पाइथनको क्रिएटर ग्युडो भ्यान रोसम भन्ने छ होइन, त्यसले अब त्यसको अब वर्ड्सहरू, यसको मतलब के त पाइथनमा चाहिँ अब एक्चुअल प्राइभेट प्रोटेक्टेड पब्लिक भन्ने चाहिँ छैन है, सबै हामीले एक्सेस गर्नु पाउँछौँ, तर नेमिङ कन्भेन्सन चाहिँ छ। त्यो चाहिँ किन त? अब त्यो भए चाहिँ के बुझ्नुपर्छ त, हामीले अर्को कोड हेऱ्यौँ भने केही छैन अगाडि अन्डरस्कोर, त्यो भने चाहिँ पब्लिक भेरिएबल, हामीले जे पनि गर्नु पाउँछ, चेन्ज पनि गर्नु पाउँछ होइन। अनि अर्को आयो सिङ्गल अन्डरस्कोर, त्यसको मतलब के त? प्रोटेक्टेड भेरिएबल है। त्यसको मतलब के त? नेमिङ कन्भेन्सन। अब त्यसको प्रोग्राम, एउटा प्रोग्रामरले अर्को प्रोग्रामलाई के भन्नु खोजेको, ल है यो चाहिँ प्रोटेक्टेड भेरिएबल हो यो क्लासको, यसलाई चाहिँ चेन्ज नगरेको राम्रो, त्यो चाहिँ अब त्यसले भन्न खोजेको जस्तो। अनि लास्ट चाहिँ प्राइभेट भेरिएबल चाहिँ डबल अन्डरस्कोर हाल्यो भने चाहिँ प्राइभेट भेरिएबल बन्यो नि त। तर पनि हामीले अब के अब यो सिन्ट्याक्सहरू युज गरेर त हामीले त्यसलाई एक्सेस गर्न पाउँछौँ एनी how होइन। त्यही भएर पाइथनमा चाहिँ पब्लिक प्रोटेक्टेड प्राइभेट भेरिएबल चाहिँ जस्ट अ नेमिङ कन्भेन्सन है। सो त्यही हो। अब चाहिँ हामीले क्लास बनाउन सिक्यौँ होइन। अब के गरौँ भन्दाखेरि चाहिँ अब एउटा ट्राई गरौँ न त होइन सबैजना। हामीले कति लास्ट विक चाहिँ गरेका थियौँ नि के त, रिप्रेजेन्टिङ रेकर्ड्स भनेर होइन, इम्प्लोइजहरू बनाएको थियौँ नि होइन, याद छ? त्यो चाहिँ अब खोल्छ है त एकैछिन। अब हामीले चाहिँ अब यो गरेका थियौँ होइन, इम्प्लोइहरूलाई चाहिँ लिस्टमा रिप्रेजेन्ट गरेका थियौँ होइन। अब तपाईँहरूले के ट्राई गर्नुहोस् भन्दाखेरि चाहिँ एउटा इम्प्लोइ भन्ने क्लास बनाउनुहोस्, अनि त्यहाँ चाहिँ अब एट्रिब्युट्स चाहिँ यही नाम, एज अनि स्यालेरी अनि त्यसको डिपार्टमेन्ट होइन। अनि क्लास बनायो, अनि त्यहाँ चाहिँ अब डक स्ट्रिङ चाहिँ हाल्नुहोस् एउटा होइन। त्यहाँ चाहिँ अब यसरी यहाँ हामीले यो इक्जाम्पलमा थियो नि डक स्ट्रिङ डकुमेन्टेसन, यो चाहिँ के को लागि क्लास हो भनेर हाल्नुहोस् होइन। अनि कन्स्ट्रक्टर मेथड बनाउनु पर्यो, अनि त्यसपछि भनौँ अब दुईवटा मेथड बनाउँ होइन, जसले चाहिँ अब हाम्रो इम्प्लोइको चाहिँ ल एउटा मेथड बनाऊँ अहिलेको लागि, जहाँबाट चाहिँ हामीले चाहिँ ल गेट लास्ट नेम भनेर चाहिँ एउटा मेथड बनाऊँ जसले चाहिँ हाम्रो इम्प्लोइको लास्ट नेम दिन्छ है।
इम्प्लोइको लास्ट नेम दिनु।
क्लासको सिन्ट्याक्स चाहिँ यस्तो छ है। अब्जेक्टलाई त्यो पहिला क्लास
Mm.
एउटा क्लास इम्प्लोइ त्यसमा चाहिँ एउटा कन्स्ट्रक्टर नाम, एज, पे अनि त्यसले चाहिँ अब आफ्नो अब्जेक्ट र भेरिएबल्सको
Yes, yes.
Constructor method त्यसपछि अर्को एउटा मेथड बनाउनु छ, जसले चाहिँ अब इम्प्लोइको गेट लास्ट नेम, यो छ नि
के हो? लास्ट नेम।
क्लासको अब क्लास हामी लास्ट स्ट्रिङ स्ट्रिङलाई छुट्याएर
यसमा कसको
क्लास क्लासको
Okay.
क्लासको नाम अब क्यापिटल हामी के क्लास बनाउनु इम्प्लोइहरू त्यही भएर
त्यो यो
त्यो कल के भन्दाखेरि त्यो स्ट्रिङ छ नि, ब्लक स्ट्रिङ भनेर त्यहाँबाट स्ट्रिङ गर्नुहोस् अनि त्यहाँबाट त्यसको साथ ब्लकिङ स्ट्रिङ त्यसरी कन्स्ट्रक्टर मेथडहरू अनि सबै चाहिँ अब प्राइभेट प्रोटेक्टेड भेरिएबल भनेर असाइन गर्नु है त, अगाडि एउटा अन्डरस्कोर हालेर। क्लास फोर
सो त्यसमा यो रन चाहिँ कसरी गर्ने होला?
F5।
F5 खिच्दा नि छ नि सर।
तपाईँको तिनवटा पोजिसन इम्प्लाइज तिनवटा, यो तिनवटा हुनुपर्छ पोजिसन, तिनवटा अगाडि तिनवटा पछाडि। अनि इनिट चाहिँ डबल कोटेसनमा हुन्छ।
ए डबल अन्डरस्कोर हुन्छ रहेछ।
तपाईँले यो भेरिएबल्सको तपाईँले क्लासको बाहिरबाट पठाउनु सक्नु केही असर पर्दैन। अब तपाईँले जस्तै यहाँ फङ्सनमा होइन के भएको छ त, नेम र यहाँ चाहिँ हामीले यहाँ पाएको जुन यो फङ्सनमा पास गर्छौँ त्यो चाहिँ
के मिस्टेक
रन गर्नु
सिकाएको भनेको सिधै त्यो लिस्टबाट पठाउनु मिल्छ कि त्यो अलग्गै सबै टाइप गरेर राख्नु पर्छ बबको 40।
के
त्यो जस्तै यो बबमा त्यो लिस्ट बनाइरहेको छ नि, खालि लिस्ट पठाउनु मिल्दैन होला।
लिस्ट पठाउनु मिल्दैन, त्यो प्यारामिटरहरू चाहिँ पठाउनु भित्र।
यसले मात्रै अब्जेक्ट जेनेरेट गर्यो कि यसमा त्यो के अरे ओपन आइडी मात्रै
त्यो खासै परेको छैन तर ए
ए
किन यस्तो भयो?
लास्ट
अब यो त चाहिँदैन नि त, किनभने यो त एउटा क्लास छ नि त। क्लास भनेको क्लासभित्र त एउटा इम्प्लोइ मात्रै हुन्छ नि त।
त्यो एउटा मात्रै हुन्छ होइन। अनि हामीले चाहिँ अब सेल्फ नेम आएको नि त यता, अनि त्यो नेम चाहिँ तल के अरे इम्प्लोइहरू त्यसरी इनपुट आउँदैन।
प्रिन्ट के गर्नु
मैले चाहिँ के गरेको थिएँ, सुरुमा क्लास इम्प्लोइ भयो, अनि यहाँ डकुमेन्टेसन आयो, अनि इनिट गर्दाखेरि सेल्फ फर्स्ट नेम last name गऱ्यो, first self first name first name, self last name name, तब चाहिँ प्रिडिकेट रन गर्यो, त्यो भनेको अन्डरस्कोर आएको।
गर्नु
अनि सेट गर्छु इम्प्लोइ, अब फर्स्ट नेम भनेको नेपालमा भयो, अनि तल सोसियल भयो, अनि तल चाहिँ लास्ट नेम चाहिँ फुलमा पऱ्यो अनि सी डट लास्ट नेम।
सेल्फ नेम हामीले अब यस्तो हुन्छ
अनि त्यति मात्रै, एउटा मात्रै कन्ट्रोल हुन्छ रहेछ, अर्को मात्रै पनि हुन्छ।
अब हामीले जब एउटा क्लासको अब्जेक्ट बनाउन खोज्छौँ त्यो बेला चाहिँ हामीले के पास गर्छौँ, नेम, एज र स्यालेरी डिपार्टमेन्ट पास गर्छौँ होइन। यहाँ पास गरेको भेरिएबलहरू चाहिँ हामी यो क्लास भेरिएबलमा सेभ गर्छौँ। हामीले के गर्नुपर्छ त, फङ्सन लेट क्लास। अब हामीले के गर्न सक्छौँ त, रिटर्न सेल्फ डट के फङ्सन हाम्रो स्प्लिट, त्यो चाहिँ नेमलाई चाहिँ दुईवटा अब वर्ड्सहरू र लिन्छ होइन। हामीले चाहिँ लिस्टको रूपमा लिन्छ। लास्ट नेम गर्दा हामीले के गर्नु पऱ्यो, लिस्टको वान इन्डेक्स कुनै मान्छेले अब मिडल नेम पनि हाल्छ, वान भयो भने त अब मिडल नेम हुँदैन। हामीलाई के चाहियो, लास्ट नेम चाहियो। लास्ट नेम चाहिँ युज गर्ने हाम्रो के छ, नेगेटिभ इन्डेक्स हामीले -1 होइन। यो गऱ्यो भने हामीले के पाउँछ, लास्ट नेम होइन। अब एउटा इन्स्टेन्स बनाउनुहोस् यो क्लासको, यो फङ्सन कलमा।
क्लासको इन्स्टेन्स अनि के हो? इन्स्टेन्स भनेको मात्रै हो कि एट्रिब्युट्स हो?
इन्स्टेन्स भनेको यही तपाईँले गर्नुभयो नि, सी इक्वल्स टु इम्प्लोइ गर्नुभयो नि, सी भनेको के त, इम्प्लोइ क्लासको एउटा इन्स्टेन्स।
आर्गुमेन्टभित्रको सी भनेको इन्स्टेन्स ए हो।
अब त्यो फङ्सन बनाउनुहोस् एउटा होइन, जसले चाहिँ अब लास्ट नेम लिन्छ है।
अनि यो चाहिँ के गर्छ भन्दाखेरि जस्तै यो अब यो फर्मेटमा जस्तै के यसरी गर्छ कि फुल नेम होइन, अनि एज, स्यालेरी अनि डिपार्टमेन्ट। अनि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा फर्स्ट नेम र लास्ट नेम भनेर हामीले जस्ट नेम अनि एउटा फङ्सन बनायो जसले चाहिँ लास्ट नेम चाहिँ दिन्छ। स्ट्रिङको मेथड थियो नि हामीले लास्ट क्लासमा स्प्लिट भन्ने के युज सबै जग्गा सबै जग्गामा
तर एकैचोटि अब्जेक्ट
त्यहाँ के गर्नु पर्यो? त्यहाँ किन क्लास किन
पर्मानेन्ट।
क्लास मेथड क्लास मेथड भएकोले हामीले यहाँ के गर्नु सक्छ? हामीले त हरेक एउटा अब्जेक्टको त्यसभित्रको एट्रिब्युट्सलाई एक्सेस गर्छौँ नि।
त्यसलाई
त्यसलाई त अब हामीले क्लासभित्र फङ्सन बनाउँछ, क्लास बाहिर फङ्सन बनाउँछ। हामीले क्लासभित्र फङ्सन बनाउँदैछौँ नि। तपाईँले भने जस्तो गर्नु पनि हुन्छ। त्यसलाई के गर्नु भन्दा क्लास बाहिर आएर हामीले एउटा फङ्सन बनाउनु पऱ्यो, अनि त्यहाँ चाहिँ अब अब्जेक्टै पास गर्छ डाइरेक्ट। तर अहिले गर्नु खोजेको चाहिँ
यो खास टेबल बुझ्यो होइन। अब
अब यसो गर्नु, किन स्ट्रिङको अनि for I अनि इन्डेन्ट भनेपछि त्यहाँ के अब के मिस्टेक गर्नु थर्ड लास्ट मिस्टेक। तपाईँले त्यो यो लिस्टमा चाहिँ बनाएको अब्जेक्ट
त्यसरी त्यसरी
कोटेसन
यो
किनभने बल त हाम्रो एउटा इन्क्लुड गरेको इन्स्टेन्स भयो,
मैले चाहिँ एउटा मात्रै रेकर्ड गरेको।
कोटेसन कुरा होइन, अर्कै।
सर।
अब तपाईँले एउटा इन्स्टेन्स बनाउनु भयो, अब तपाईँले डट ए भनेको हामीलाई यो क्लासको इन्स्टेन्स डट गर्नु बित्तिकै हामीले अब सबै यसको भेरिएबललाई एट्रिब्युट्सहरूलाई पनि एक्सेस पायौँ अनि फर्स्ट मेथडलाई पनि एक्सेस पायौँ। तपाईँ ए डट भनेर नेम गर्नुभयो भने के गर्नुभयो, तपाईँले यहाँ असाइनमेन्टमा पनि युज गर्नुभयो होइन। अब त्यसरी अब कुनै फङ्सनलाई एक्सेस गर्नु पऱ्यो भने यही फङ्सन त्यही भयो, त्यो हामीले पाइँदैन। फङ्सन भयो भने चाहिँ अब त्यो हामीलाई अब त्यसरी अब यस्तै हामीले चारवटालाई चाहिँ अब यसको अब्जेक्ट बनाउनुहोस् भने इम्प्लोइ क्लासको, अनि एउटा लिस्टमा हाल्नुहोस्, अनि लिस्टमा हालेर चाहिँ हरेक अब्जेक्टलाई चाहिँ इटरेट गरेर चाहिँ यो लास्ट नेम फङ्सन चाहिँ कल गर्नुहोस्। भयो तपाईँको?
लाइन।
अनि के भन्नु इन्डेन्टेसन एबिलिटी अब अहिले चाहिँ यो लिस्टमा अब के भन्नु, यसलाई चाहिँ अब क्लासभित्र हो भने चाहिँ त्यसलाई तपाईँको सबै के भन्छ, अब इन्डेन्ट गर्नु के भन्छ, यो तपाईँको कोड चाहिँ यो क्लासभित्रको कोड हो भनेर भनेपछि माथिबाट कनेक्सन भनेको माथि
यो
त्यो स्क्वायर लेखेर अब्जेक्ट बनाउने
स्मल ब्राकेटमा
कन्स्ट्रक्टर
यसलाई
एक्जिक्युट भयो, त्यो एउटा सी चाहिँ
एउटा इन्स्टेन्स। अब अर्को यो चाहिँ सी भनेको एउटा इम्प्लोइ भनेको क्लास के भने एउटा अब्जेक्ट हुन्छ, एउटा क्लासको धेरैवटा अब्जेक्ट हुनसक्छ, एउटा क्लासको एउटा मात्रै अब्जेक्ट हुन्छ, धेरैवटा अब्जेक्टको एउटा अब्जेक्ट। अनि के गर्नु भन्दाखेरि इम्प्लोइ क्लासको एउटा अब्जेक्ट बनाउनुहोस् न, अनि सी ग्रेटर स्कोर गर्नुहोस् अब के गर्नु भन्दाखेरि अब त्यो ठाउँमा चाहिँ इम्प्लोइज भनेको त्यही अनुसार चाहिँ क्लास बनाउनुहोस् होइन। अनि नेम चाहिँ अब
कर्ली हालेर अनि
त्यो नेम इन्टर गर्नुहोस् अनि एउटा फङ्सन बनाउनुहोस् जसले चाहिँ लास्ट नेममा चाहिँ
बनाएको।
क्रिएट गर्नु। अब चाहिँ के गर्नु भन्दाखेरि अब हामीले त्यहाँ एउटा गरेको थियौँ नि, ओल्डेस्ट इम्प्लोइ गरेको थियौँ। अब चाहिँ त्यस्तै एउटा फङ्सन बनाउँ जसले चाहिँ ओल्डेस्ट इम्प्लोइ भन्नु। फेरि त्यो फङ्सन चाहिँ अब क्लासभित्रको फङ्सन हुँदैन, क्लास बाहिर ओल्डेस्ट इम्प्लोइ त्यो चाहिँ अब बाहिर बनाउनु। के भइरहेको छ, के भइरहेको छ, अब माथि चाहिँ हामीले क्लास बनायौँ अनि यो अब्जेक्ट कन्स्ट्रक्टर मेथड भयो अनि चाहिँ चारवटा भेरिएबल सेल्फ डट नेम हाल्छ, अनि लिस्टमा चाहिँ पास गर्नुपर्छ। अब कन्स्ट्रक्टरमा यो पास गरेको भ्यालुहरूलाई चाहिँ यो क्लासभित्रको एउटा कन्स्ट्रक्टर सेल्फ डट नेम भनेको कन्स्ट्रक्टरको इन्स्टेन्सको भ्यालु, क्लास नेमको भ्यालु अनि एट्रिब्युट्स पास गरेको सेल्फले पास गरेको सेल्फ अनि त्यसपछि अब त्यसपछि हामीले चाहिँ अब एउटा कमेन्ट हाल्छौँ, त्यसले चाहिँ के इन्फर्म गर्छ, सेल्फ डट नेम भनेको के हो, हामीले पास गरेको छ, यो इन्स्टेन्सको चाहिँ नेम है। यो चाहिँ स्ट्रिङ फर्मेटमा छ नि त। यसलाई स्प्लिट गर्छु भने स्प्लिटले चाहिँ हामीले के गर्छ, हामीले चाहिँ यो जस्तै यो पास गऱ्यो भने हामीले चाहिँ स्प्लिटले चाहिँ यो वर्डलाई चाहिँ अलग एउटा लिस्टमा हालेर दिन्छ। अनि हामीले यहीबाट लास्ट नेम पाउनु के गर्नुपर्छ, त्यो लिस्टको लास्ट इन्डेक्स पास गर्नु पऱ्यो नि। त्यो गरेर त्यो गर्ने कसरी, यहाँ -1 वान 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 गरे पनि भयो, वान गरे पनि भयो, तर कुनै मान्छेको त अब मिडल नेम पनि आउँछ। वान गऱ्यो भने त अझै त्यो भएर माइनस वानले के गर्छ भन्दाखेरि त्यो लिस्टमा लास्टको एलिमेन्ट दिन्छ। एकचोटि ट्राई गर्नुहोस्। तपाईँको वान मात्र भएको स्प्लिट अब जस्तै कुनै इम्प्लोइको अब मिडल नेम भयो भने वान भयो भने अब लास्ट नेम भयो भने के दिन्छ, वान भयो के भयो के भयो लास्ट
सर, सर, अब हामीले यसमा अहिले बनाउनु भयो अनि यो नेम स्पेस चाहिँ कसरी गर्नु पर्यो?
अब स्प्लिट होइन कि तपाईँले इन्फो,
यहाँबाट चाहिँ अब यो लास्ट नेम र अनि बाँकी इन्फर्मेसन्सहरू भयो होइन, हाम्रो आउटपुटमा चाहिँ।
होइन तपाईँले त यो इन्फो भनेको त अलग्गै मेथड हो नि त। अब यो चाहिँ अब डिफल्ट कन्स्ट्रक्टर भनेको तपाईँले अब जस्तै इम्प्लोइ बनाउनु भयो भने नेम र एड्रेस पास गर्नुहुन्छ, अब फेरि एज स्यालेरी डिपार्टमेन्ट पास गर्नु फेरि अर्को फङ्सन कल गर्नु पऱ्यो नि त इन्फो भनेर, बुझ्नुभयो? अनि यसरी गऱ्यो भने हुन्छ कि
फेरि भन्नु एकचोटि।
अब तपाईँले यहाँ इनिट भनेको हाम्रो डिफल्ट हाम्रो कन्स्ट्रक्टर मेथड भयो होइन। अनि हामीले अब सिई इक्वल्स टु इम्प्लोइ अनि ब्राकेटभित्र नेम र एड्रेस पास गऱ्यौँ भने हाम्रो क्लासमा चाहिँ त्यो नेम र एड्रेस चाहिँ स्टोर हुन्छ नि होइन। तर तपाईँले अलग्गै इन्फो भनेर बनाउनु भयो नि, अब हामीले यो एज स्यालेरी डिपार्टमेन्ट हाम्रो क्लासमा इन्क्याप्सुलेट गर्न स्टोर गर्न फेरि यो इन्फो भन्ने फङ्सन कल गर्नु पऱ्यो नि
त्यो हामीले त्यो के अरे छुट्टै इन्स्टेन्स बनाएर।
होइन। जस्तै तपाईँले अब त्यो एउटा मिलेन होइन यहाँ। अर्को कुरा चाहिँ अब तपाईँले चारवटा लिस्ट बनाउनु भयो होइन, एबिसिडी, यो त जस्ट एउटा लिस्ट हो नि त, यो त यो इम्प्लोइ क्लासको इन्स्टेन्स भयो नि त। इम्प्लोइ क्लासको इन्स्टेन्स बनाउन के गर्नुपर्छ त, अब त्यहाँभित्र चाहिँ यो अब एट्रिब्युट्सहरू पास गर्नु पऱ्यो नि त। अब यही कोड अनुसार चाहिँ हाम्रो यो इम्प्लोइ भन्ने क्लास कन्स्ट्रक्टरले चाहिँ दुईवटा एट्रिब्युट मात्र लिन्छ, नेम र एड्रेस होइन। जस्तै अब तपाईँले यहाँ होइन, अब नेम अब सिम्पल अब तल तल यो तपाईँले भित्र यो त मिलेन होइन, यो भन्नुभएको यो चारवटा लिस्ट छ नि, यो चाहिँ अब हामी के गर्नु खोजेको भन्दा प्रिभियस क्लासमा चाहिँ एउटा रेकर्डलाई चाहिँ लिस्टको थ्रु चाहिँ रिप्रेजेन्ट गर्नु खोजेको। अब हामी यहाँ चाहिँ के गर्नु खोज्दैछौँ त एउटा रेकर्डलाई चाहिँ एउटा इन्स्टेन्स अफ the class इम्प्लोइको टाइपमा रिप्रेजेन्ट गर्नु खोजेको होइन। यो भयो। तपाईँले अहिलेसम्म गर्नु भएको यो कोड अनुसार चाहिँ अब इम्प्लोइ भन्ने क्लासको इन्स्टेन्स बन्यो एए, अनि त्यसको नेम चाहिँ एसएस भयो, एड्रेस चाहिँ बिबी भयो होइन। अब तपाईँले यो रन भइरहेछ, हामीले के पायौँ त एए डट नेम भन्यो भने हामीले एसएस पायौँ नि होइन। डिफल्ट कन्स्ट्रक्टरमा यो दुइटा मात्रै भर पऱ्यो, नेम र एड्रेस मात्रै हामीले पास गर्नु पाएको भने हामीले यो एज स्यालेरी डिपार्टमेन्ट पास गर्न पाएनौँ नि। अब यही कोड अनुसार गर्ने हो भने हामीले अब तल इनकेस हामीले अब होइन एए डट एज होइन यो गऱ्यौँ भने के भयो त एरर दियो नि त, employee object has no attribute age होइन। अब यो हामीले यो गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ त एए डट इन्फो अनि यो तिनवटा भेरिएबल पास गर्नु पऱ्यो, एज 12। अब चाहिँ हामीले चाहिँ पास गर्न सक्छौँ एज होइन। अब यो गर्नु त अब कन्भेन्सनल भएन नि त होइन। कन्स्ट्रक्टर एकचोटि क्लास बनाइसक्यो फेरि त्यसलाई एट्रिब्युट दिइराख्नु त मिलेन नि त कुरा। त्यही भएर अब के गर्नुहोस् भन्दाखेरि यो पनि यहीँ पास गरिदिनु, एज स्यालेरी डिपार्टमेन्ट पनि यहाँ थप्ने होइन, अनि यो सबै कोड चाहिँ माथि राख्ने है। अनि त्यो गर्नुभयो भने यही कन्स्ट्रक्टरमा चाहिँ सबै एकचोटि नै पास गर्न सक्नुहुन्छ। अनि यो इन्फो चाहिँ गरिदिनु पऱ्यो त्यो भएर
अनि सर त्यो यो त अब हामीले सिङ्गल मात्रै रेकर्ड पास गऱ्यौँ नि त, मल्टिपल रेकर्ड पास गर्नु
मल्टिपल पनि त्यही अब जस्तै थपिरहने, जस्तो अब इन्स्टेन्स बनाएर राख्ने क्लासमा
थपिरहने होइन? अनि सर यसमा अनि लिस्ट बनाएर चाहिँ गर्नु मिल्दैन?
लिस्ट बनाएर। अब तपाईँले लिस्ट बनाउनु चाहिँ फर्स्टमा इन्स्टेन्स त बनाउनु परिहाल्यो, इन्स्टेन्स, अनि त्यही इन्स्टेन्सलाई चाहिँ लिस्टमा हाल्ने
ए त्यो इन्स्टेन्स नै लिस्टमा हाल्ने।
भयो। अब चाहिँ के गर्नुहोस् भन्दाखेरि अब एउटा फङ्सन बनाउनुहोस् होइन, त्यो चाहिँ अब क्लासको फङ्सन होइन कि बाहिरको फङ्सन जसले चाहिँ अब हामीले गरेको थियो कि हाम्रो ओल्डेस्ट इम्प्लोइ फाइन्ड गरेको थियो। अब यही अब तिनवटा यो लिस्ट चाहिँ हाम्रो लिस्ट अफ इम्प्लोइज भयो। यो लिस्ट अफ इम्प्लोइज एक्सेप्ट गर्छ त्यो हाम्रो लिस्ट, त्यो हाम्रो फङ्सनले, अनि हामीलाई के रिटर्न गर्छ त हाम्रो ओल्डेस्ट इम्प्लोइ है। त्यो टाइप के चालु ल त्यो हेर्नुहोस् है त।
सर अनि त्यो अघि त्यो के अरे यो एसएस र के अरे फुल नेम भयो नि त होइन, अन्त यसलाई स्प्लिट गर्नु पऱ्यो भने के गर्नुपर्छ त सर? हामीले अब एस मात्रै निकाल्नु पऱ्यो भने चाहिँ।
ए अब तपाईँले यहीँ अब फङ्सन बनाउनु भएको थियो डेफ इन्फो भनेर, अब त्यसरी नै अब कसो गर्ने भने चाहिँ डेफको नाम चाहिँ अब गेट लास्ट नेम गर्नुहोस् होइन। अनि त्यसले चाहिँ अब सेल्फ त हाल्नै पऱ्यो, अनि त्यसले चाहिँ अरू एक्स्ट्रा प्यारामिटर चाहिँ के हुन्छ है त्यस्तो होइन। अनि सेल्फ भन्ने बित्तिकै के भयो त, यसले त यो मेथडले त यही इन्स्टेन्सलाई कल गरिरहेको छ नि, रिफ्रेन्स गरिरहेको छ। त्यही भएर हामीले चाहिँ यो एट्रिब्युट्सहरूलाई एक्सेस गर्न पायौँ नि। अनि रिटर्न सेल्फ डट यो एट्रिब्युट अन्डरस्कोर नेम डट स्प्लिट अनि -1 गऱ्यो भने हामीले लास्ट नेम पाउँछौँ।
-1 गरेर
-1 भनेको last element of the list.
Last element.
स्प्लिटले के गर्छ त त्यो हाम्रो स्ट्रिङलाई वर्ड्समा स्प्लिट गरेर लिस्टमा हालिदिन्छ।
अनि सपोज के अरे राम पौडेल छ भने चाहिँ अनि कसरी -1 गरेर पनि पाउनु पाउँछ त?
यस्तो अब एक्चुली यो बनाउनुहोस् होइन, स्प्लिट सहित हामीले के भन्दाखेरि ए हाम्रो एउटा स्ट्रिङ हो होइन। अब जस्तै हामीले a equals to AA dot split गऱ्यौँ भने के पाउँछौँ त इन्डिभिजुअल वर्ड्स पायौँ नि तर लिस्टको रूपमा।
ए 3.2।
अब यो ए हामीले -1 गऱ्यौँ भने लास्ट नि।
ए।
किन त अब लास्ट नेम जहिले लास्ट एलिमेन्ट हुने भयो नि हाम्रो लिस्टमा,
ए, मैले वान गर्दाखेरि पनि पाउँदैन आउँछ कि किनकि इन्डेक्स ए।
आउँछ आउँछ। तर अब कहिलेकाहीँ कुनै मान्छेको मिडल नेम होला, वान गऱ्यो भने कि लास्ट नेम र मिडल नेम दिन्छ नि त, त्यही भएर -1 गरेर लास्ट।
ए अँ, मिडलमा पनि आउनसक्छ। ए ए अँ। ए ए ओके।
यहाँ चाहिँ यही कन्सेप्ट हो, तर मेन किनभने
यसको चाहिँ सुरुमा चाहिँ हामीले त्यो उनीहरूको अब नेम सबै थियो, उनीहरूको आउँथ्यो होइन।
लिस्ट 0 ए, लिस्ट 0 भनेको हाम्रो त्यो बेला त हामी लिस्ट बनाइदियो यो लुप अनुसार, तर अहिले लिस्टको लिस्टभित्रको इच एलिमेन्ट के हो, ठिक छ, लिस्ट 0 ठिक छ।
अनि सुरुमा चाहिँ यो ए इक्वल टु इक्वल यसको के अरे सुरुमा नेम टाइप राखिसकेपछि चाहिँ के अरे प्रिन्ट गऱ्यो भने चाहिँ डिरेक्टली त्यो आउँछ।
त्यो बेला चाहिँ डिक्सनरी थियो हामीले यही अनुसार एलिमेन्ट पिक गर्न सक्थ्यौँ होइन।
त्यो चाहिँ अनि अर्को चाहिँ के अरे, अब हामीले लास्ट नेम चाहिँ निकाल्नु पऱ्यो भने चाहिँ एउटा छुट्टै फङ्सन बनायौँ।
तर अब त हाम्रो लिस्टभित्रको एलिमेन्ट्सहरू त एउटा लिस्ट होइन कि एउटा इन्स्टेन्स हो नि त, अब्जेक्ट हो।
त्यो फङ्सनमा चाहिँ हामीले चाहिँ अब के अरे त्यसमा हुन्छ नि, जस्तो अब हामीले चाहिँ राम पौडेल छ भने चाहिँ एएमा राम पौडेल एपीबाट राम पौडेल गयो।
अब्जेक्टको भेरिएबल हामीले कसरी पाउँछौँ त अघिको इक्जाम्पलमा?
स्किप गऱ्यो भने चाहिँ यो दुइटामा स्प्लिट हुन्छ होइन।
त्यही अब के हुन्छ, डट अन्डरस्कोर
अनि हामीले लास्ट नेम मात्रै निकाल्नु पऱ्यो भने चाहिँ माइनस वान गरेर
यो भएन।
त्यो
मैले भन्नु
फङ्सन अब फङ्सन बनाउनु के गर्छ हामीले पछि त्यसले चाहिँ अब इम्प्लोइको स्यालेरी चाहिँ बढाउनु त्यसले कति बढाउँछ
सुरुमा सुरुमा
कति बढेर कति भयो।
तर यहाँ के आउँछ? तर यो मैले लास्ट नेमको त्यस्तो गर्नु खोजेको होइन, किन यो
तपाईँ यहाँ यो एउटा आइएमआर
यहाँ
सेल्फ गर्ने बित्तिकै हाम्रो यो फङ्सनले चाहिँ हाम्रो जो इन्स्टेन्स छ नि हामीले बनाएको इन्स्टेन्स, त्यसलाई यहाँ एक्सेस गर्न पाउँछ होइन। सेल्फ भन्ने बित्तिकै हाम्रो सबै एट्रिब्युट्सहरू एक्सेस पायो। अब त्यही गरी हामीले सेल्फ डट नेम गऱ्यौँ भने त्यो पायौँ। अनि टेक्स्टै गर्नु, self dot text equals to last name dot split अनि यो अब हामीले के गर्नु खोजेको भन्दा चाहिँ क्लासभित्र एउटा मेथड बनाउनु खोजेको क्लासभित्र त्यसले के लिनु पऱ्यो त त्यही इन्स्टेन्स, त्यो क्लासको इन्स्टेन्सको नाम लिएर चाहिँ स्प्लिट गरेर लास्टको नाम त्यही भएर यहाँ चाहिँ यो टेक्स्ट भयो होइन।
मेरो अघि भएको फेरि बिग्रियो, फेरि आयो।
यो भयो भने हल्का पनि हेर्नु अब सिम्पल यो पनि नगरे पनि हुन्थ्यो होइन। तपाईँले यहाँ चाहिँ
प्लस भेल्यु बनायो भने फेरि यहाँ बस्नु बाँकी।
सर।
हजुर।
सर, यो इन्स्टेन्सको ए दिनुभयो नि, अनि यो डटको अगाडि के राख्ने? ए राख्ने होइन?
होइन, त्यस्तो होइन, यो गर्नै पर्दैन। जस्तै हामीले यहाँ हेरेको थियौँ नि यो इक्जाम्पल, कसरी हामीले एक्सेस गऱ्यौँ त त्यो त्यसको नेमलाई?
डट नेम, सी डट नेम गरेर अनि सीको अनि लिस्टकोमा चाहिँ एबिसी तिनवटा इन्स्टेन्स छ नि त।
अनि तपाईँले लिस्ट जिरो गर्नुभयो भने चाहिँ के हुन्छ त?
ए
ए भन्यो नि त, त्यो equivalent to A is equivalent to A।
A dot A, A dot A
होइन, अब यो चाहिएन, यो पार्टै चाहिएन, यो सेकेन्ड स्क्वायर ब्राकेट छ नि, त्यो पार्टै चाहिएन, त्यो त चाहिँदैन, त्यसलाई निकाल्दै हुन्छ। अब यो चाहियो होइन। अब यो गर्दा के भयो त? लिस्ट जिरो भनेको के हो त? ए होइन। ए भनेको के हो त?
dot A, A भनेको ए।
अब यो इन्स्टेन्स हो डट।
रिटर्न नआएपछि
सर।
अब्जेक्ट रिटर्न गर्यो नि त, त्यही भएर अब अब अर्को मेथड चाहिँ के छ भन्दाखेरि मिलाउँछ सिआर भनेको इन्फो छ। अब हामीले यहीँ चाहिँ अब जस्ट प्रिन्ट एल होइन, त्यो इन्स्टेन्समा मात्रै प्रिन्ट गर्नु खोजेको छ। अब चाहिँ यो मेथडले चाहिँ के दिन्छ त, त्यो इन्स्टेन्सलाई हामीले प्रिन्ट गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ क्यानभासमा रिटर्न गरिदिन्छ।
सो एल डट एज गऱ्यो भने चाहिँ
अहिले यहाँ ए तपाईँले के गर्नुभएको थियो, इन्फो भनेको त हाम्रो मेथड हो नि त। मेथड जहिले पनि के हुन्छ, मेथड कल गर्दा हामीले के गर्नुपर्छ, जहिले पनि
ए
इन्क्लुड गर्नुपर्छ नि त, किनभने त्यसको मतलब के त एउटा मेथड हो। त्यो भयो भने चाहिँ हाम्रो काम बुझ्नुभयो। जस्ट अब हामीले विदाउट यो गरेको भए चाहिँ अब हामीले के दियो त, ए डट इन्फो भनेको के हो, एउटा मेथड हो नि त, बाउन्ड मेथड इन्फो डट इन्फो होइन। त्यो भनेपछि यसले चाहिँ हामीले के दिइरहेछ, ए डट इन्फो भनेको एउटा मेथड हो यो क्लासको इम्प्लोइ क्लासको।
अनि सर हामीलाई यो के अरे लास्ट नेम अनि बाँकी सबै यो प्रिन्ट आउट गर्नु पऱ्यो भने के
बाँकी सबै प्रिन्ट गर्यो के गर्नु तपाईँले अब मेथड गर्नु, एउटा मेथड बनाउन सक्नुहुन्छ होइन, यहाँ गेट अल भनेर अनि रिटर्न गर्न सकिन्छ यो सबै एट्रिब्युट्सहरू होइन। त्यो एउटा मेथड भयो। अर्को वे चाहिँ के भन्दा जस्ट प्रिन्ट यो गेट मेथड थियो नि हाम्रो डट, अनि तपाईँले अब सबै यो गर्न सक्नुहुन्छ। अब एड्रेस गर्नु,
एड्रेस मात्रै एड्रेस मात्रै
अब तपाईँले सबै गर्नुभयो
सबै अगाडिको चाहिँ लास्ट नेम अनि बाँकी सबै प्रिन्ट आउट गरेर।
फर्स्टमा चाहिँ लास्ट नेम, अनि त्यसको लागि अब तपाईँले यहाँ एउटा मेथड बनाउनु अब कस्टम मेथड रिटर्न नेम होइन, अनि अब प्लस अब डट एड्रेस यो गर्नुभयो भने गर्नुभयो त प्लस डिबी डट एड्रेस थियो नि।
अनि बाँकी सबै।
एड्रेस स्पेस गर्नु छ भने अब यो स्पेस गर्नु यो आयो। अब यहीँ अब एड गर्दै जाने, स्ट्रिङलाई चाहिँ अब कन्टेक्ट गर्दै जाने, तर हाम्रो एज र स्यालेरी त इन्टिजर छ नि, त्यो भएर हामीले प्लस गरेर गर्नु मिल्दैन। यहीँ रिटर्न गर्नुलाई चाहिँ जस्तै अब एजलाई चाहिँ दिनु हो भने चाहिँ फर्स्टमा हामी एजलाई स्ट्रिङमा स्ट्रिङ फर्ममा कन्भर्ट गर्नुपर्छ, अनि सेल्फ डट होइन त्यो गरेर तपाईँको थप्यो, यसरी थप्दै जाने होइन।
बुझ्नु। सो अब एज गर्नु पऱ्यो भने यहाँ गर्नु पऱ्यो।
तपाईँले अब एरर
एउटै मात्र
अब धेरै त्यो कस्तो एरर आयो लास्टसम्म चाहिँ
दिनुभएको गइहाल्नुहोस् न। तपाईँले एजलाई के अगाडि आउनुहोस्।
एउटा मात्र हाल्नु।
आउनु।
यो